श्रम संस्कृति पार्टीको अबको मेयर भनेको पूर्ण लिम्बू हो, उहाँको नाम चर्चामा आएको छ, लिम्बू नै हो होइन।
उहाँलाई हजुर उहाँ हो होइन। अब तपाईँले नगर गर्नुपर्छ भनेर चाहिँ पार्टीको प्रस्ताव राख्नु भएको थियो। तर हजुर त्यहाँ पनि बोल्नु भएन।
गोर्खा चौतारी उद्घाटन कार्यक्रममा पनि अबको मेयर चाहिँ लाहुरे हो भन्नु,
त्यतिखेर चाहिँ मलाई लाग्यो कि र जुन उठाउनु भएको थियो ग्रिन टीमा तपाईँलाई नगर अध्यक्ष बन्नुपर्छ भन्ने कुरो त्यतिखेर पनि हिङ्स दिनुभएको थियो र उहाँ चाहिँ मञ्चमै बोल्नु भएन। त्यो भएको हुनाले अब भुपु एक्सहरूलाई नै जिम्मा दिनुहुन्छ कि हजुर उहाँ हो होइन।
त्यसमा सबैभन्दा बढी नाम आएको चाहिँ पूर्ण लिम्बू नै हो होइन।
यो धरान एउटा तपाईँको लाहुरेको सर पनि र प्लस तपाईँको मलाई लागेको चाहिँ उहाँहरूबाट अहिले धेरै धरानमा चाहिँ विकासका कुराहरू भइरहेछ। अहिले मात्रै होइन, हिजोदेखि हो। लाहुरेहरूको बसोबास भएको ठाउँतिर बाटोघाटाहरू हेर्नुहोस्, तपाईँको ड्रेनहरू हेर्नुहोस् होइन, सरसफाइहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यो हिजोदेखि नै धरानमा चाहिँ उहाँहरूको चाहिँ धेरै धरान बनाउनुमा योगदान छ। जस्तो तपाईँको घन्टाघरहरू हेर्नुहोस्, यो सबै कुराहरू हेर्दाखेरि र अहिले हामीले श्रम संस्कृति पार्कभित्र जुन भुपु एक्सहरूले जुन गरिराख्नु भएको काम छ धरानको लागि, धरानलाई एउटा सुन्दर सहर बनाउनको लागि लागि पर्नु भएको छ, त्यो हेर्दाखेरि र विदेशबाट तपाईँको भुपु एक्सहरूले लाहुरेका चाहिँ परिवारहरूले दिएको योगदान, आर्थिक सहयोग, सबै कुराहरू भौतिक सहयोगहरू हेर्दाखेरि चाहिँ उहाँ धरान चाहिँ उहाँहरूलाई नै जिम्मा लाउनुपर्छ। विदेशबाट पनि आएको चाहिँ भौतिक आर्थिक सम्पूर्ण सहयोगहरू र आफै पनि लागि परेर चाहिँ तपाईँको ढुङ्गाहरू फुटाएर त्यसलाई होइन एउटा ढुङ्गे घारीलाई चाहिँ त्यस्तो बनाएको हेर्दाखेरि चाहिँ यो धरानलाई चाहिँ उहाँहरूकै आवश्यकता छ। किनभने उहाँहरू सोझो पनि हुनुहुन्छ, सिधा पनि हुनुहुन्छ, छलकपट जान्दैन। जो उहाँहरूले दिन्छ काम उहाँहरूले पुरा गर्छ। उहाँहरू त्यस्तो प्रकारको भ्रष्टाचार गर्नु जान्दैन, किनभने उहाँहरूले आफ्नो कार्यकाल आफ्नो चाहिँ जुन चाहिँ आर्मीमा बिताउनु भयो त्यहाँ चाहिँ त्यस्तो खालको उहाँहरूले गर्नु भएन। यसले गर्दा त्योपट्टि नभएको हुनाले, भ्रष्टाचारीपट्टि नभएको हुनाले अब सिभिलियनले चाहिँ तपाईँको नेपालमा अहिले हेर्नुहोस् अब यो भ्रष्टाचार कति गरिरहेको छ भनेर सबैलाई थाहा छ। कारण अब सिधा सोझो र इमान्दारी हेर्दाखेरि चाहिँ अब भुपु अब यहाँ हाम्रो एक्सहरू नै लाहुरेहरू नैले चाहिँ धरानलाई चाहिँ धेरै राम्रो गरी सिँगार्छ र धेरै यहाँनिर चाहिँ एउटा सुशासनको पक्षमा उहाँहरू हुनुहुन्छ। जहाँ चाहिँ सुशासन भ्रष्टाचार हुँदैन त्यहाँ त सुशासन भइहाल्छ। त्यसले गर्दा उहाँहरूबाट नै धरान चाहिँ बन्छ।